साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म फेरि पनि यहाँ लाइभमा है, विशेष म लाइभमा चाहिँ किन आउँदैछु भने नि साथीहरू, मलाई अचम्म र उदेक लागिरहेछ कि। अचम्म र उदेक किन लागिरहेछ भने नि, तपाईँहरूलाई म प्रश्न बताउँछु ल। हिजो सङ्घर्षको दिनमा म बिना पात पनि आउँदैन थियो कि, पात पनि आउँदैन थियो, बोल्ने आँट पनि आउँदैन थियो। जहीँ जाँदा पनि म थिएँ क्या, जहीँ जाँदाखेरि पनि म बिना पात पनि नआउने। तर अहिले मलाई सामाजिक सञ्जालमा धमाधम ब्लक हान्दैछ कि। को आएछ फेरि त्यस्तो धेरै सपोर्ट गर्ने मान्छे? हिजो त म त 3 वर्ष त यत्रो संसार नेपाल अधिराज्य मात्र नभएर विश्वमा बेइज्जती भएर सपोर्ट गरेको थिएँ। मेरो इज्जत दाउमा राखेर हैन, छोरालाई घरमा सुँगुर कुखुराहरू एकतिर थाँती राखेर घर बिजोग बनाई बनाई आफ्नो पढाइलाई थाँती राखी राखी पनि मैले साथ र सपोर्ट गरेको थिएँ साथीहरू। तर आज आएर मलाई फेसबुकमा ब्लक हानेको छ साथीहरू, अचम्म होइन? अनि मानिस कतिसम्म स्वार्थी हुँदो रहेछ आफू अघि बढ्नका लागि। मानिसको मानसिकतासँग होइन, शरीरसँग, मनसँग, विचारसँग अरूलाई प्रयोग गरेर अनि युज एन्ड थ्रो गरिरहेछ क्या अहिले। अहिले मलाई ब्लक हानेछ साथीहरू है, मैले अहिले ब्लक हानेछ। मेरो आइडीमा पनि धेरैजनाले रिपोर्ट हान्नु लगाएर छ कि साथीहरू, जसले चाहिँ आफ्नो जिउ ज्यान सबै सुम्पिएर होइन, जसले चाहिँ आफ्नो इज्जत दाउमा राखेर उसको लागि भनेर दिनरात भोक तिर्खा नभनी, आफ्नो परिवार नभनी त्यो ठाउँसम्म उसलाई पुऱ्याएँ क्या। तर आज उसैले मलाई ब्लक हानिरहेछ क्या साथीहरू, दुःख लागेर आउँछ होइन। अनि अचम्म र उदेक लागिरहेछ क्या मलाई, जसको लागि चाहिँ मैले लडेँ क्या, जसको लागि चाहिँ त्यतिसम्म सङ्घर्ष गरेँ क्या, आफ्नो परिवार पनि नभनिकन है, छोरालाई घरमा थुनेर, घरमा एक्लै छोरालाई राखेर आफ्नो पढाइ कोरिया जाने सपना चकनाचुर बनाएर उसको लागि म हिँडेँ क्या। उसको लागि भनेर मैले संसारको मानिसको गाली खाएर बसेँ। संसारभरिको मानिसले मलाई गाली गर्दा धरी मैले साइबर क्राइममा रिपोर्ट हानिनँ। उसको लागि चाहिँ ऊ माथि जान्छु भनेर म साइबर क्राइम गर्छु भन्दाखेरि पनि उसले मलाई होइन नगर, साइबर क्राइम नगर, म माथि जानु छ भन्दा उसले मलाई रोक्यो है। साइबर क्राइम हान्छु भन्दाखेरि पनि उसले के भन्थ्यो, होइन नगर, म माथि जानु छ, म जसरी भए पनि नेता बन्नु छ, तिमीले साइबर क्राइम हान्यौ भने म पनि अड्किन्छु भनेर उसले रोकेर राख्थ्यो। जतिखेर मेरो इज्जत चाहिँ मलाई चाहिँ यति धेरै, यति धेरै नालीको किडा भन्दा पनि तुच्छ शब्दले मलाई सामाजिक सञ्जालमा गाली गर्थ्यो, गाली बेइज्जती अपमान गर्थे। त्यतिखेर उसको लागि भनेर मैले यत्रो समयसम्म रहेर बसेँ। यत्रो समयसम्म उसको लागि भनेर मैले हरेक कुराहरू त्यागेर उसको लागि भनेर मैले अहिलेसम्म रहेँ। 4 साल लाग्दैछ अब, हेर्नु है साथीहरू। तर जसलाई चाहिँ यहाँ काँधमा राखेर आफ्नो इज्जत उदाङ्गे बनाएर उसको लागि हिँड्यो, उसैले अहिले मलाई सामाजिक सञ्जालमा सबैमा ब्लक हान्दैछ कि। ल भन्नुहोस् त साथीहरू, अब यसको लागि चाहिँ के गर्नुपर्ने हो? मैले एउटा सामाजिक सञ्जालमा भनिरहेको छु, मानिसहरूले यसरी अरूलाई युज एन्ड थ्रो गर्नु मिल्छ र भनेको, जसको लागि आफ्नो इज्जत दाउमा राखेर है, उसको लागि भनेर इज्जत दाउमा लागेर, उसको लागि भनेर उसको परिवार नबिग्रोस्, उसको घर नबिग्रोस्, उसको छोराछोरी नबिग्रोस्, उसको इज्जत नजाओस् भनेर म आफ्नो इज्जतलाई दाउमा राखेर हिँडेको मान्छे, उसको घर परिवारलाई कुनै पनि चोट नलागोस्, उसको उद्देश्य सफल होस् भनेर हिँडेको मान्छे आज आएर मलाई फोन नम्बरहरूमा सबै फोन नम्बरमा ब्लक हैन, अनि के अरे सामाजिक सञ्जालमा पनि सबैमा ब्लक, राति 12 बजी पनि फोन उठाउने मान्छे, राति 12 बजी पनि भेट्नु आउने मान्छे अहिले के भएको? अचम्म होइन साथीहरू? दुःख लागेर आउँछ कि यस्तो नगर्नु कसैले कसैलाई पनि। क्षणिक आखिर 2 दिन बाँचिन्छ साथी हो। कसैको भावनासँग नखेल्नु, कसैको मनसँग नखेल्नु, यसरी गन्तव्यमा कभी पनि पुगिँदैन। हिजो सङ्घर्षको बेला सबैले छिछि र धुरधुर गर्ने मान्छे आज आएर घरि इलाकामा उजुरी हाल भन्ने, घरि नजिक हुने, अलिक प्यारो हुने, दुःखको बेला साथ दिनुपर्छ कि साथीहरू। दुःखको बेला साथ दिने, जसले साथ दिएको छ नि त्यो व्यक्तिलाई थाहा हुन्छ कदेखि ग्यासम्म को व्यक्तिको नेचर कस्तो छ, को व्यक्तिले कति सङ्घर्ष गरेको थियो भन्ने कुरा। सफलता पाएपछि न्याउ न्याउ गरेर नजिक बनेर हुन्छ, सफलता पाएपछि आहा मेरो प्यारो मान्छे मेरो आफ्नो भनेर हुन्छ। जतिखेर दुःखको बेला चाहिँ कसैले साथै नदिने, अनि अहिले अलिकति हाइलाइट भयो भन्दैमा साथ दिएर नजिक भएर अनि हामीलाई टाढा बनाउन चाहने, यसले कसलाई घाटा हुन्छ? विचार गर्नुभएको छ? दुःख लागेर आउँछ कि साथीहरू। 4 वर्ष भयो मैले यतिसम्म साथ दिएको थिएँ है, तर आज आएर मलाई सामाजिक सञ्जालमा ब्लक हानेको छ है। फेसबुकमा फोनै नजाने, मेसेन्जरमा पनि फोनै नजाने, अझै सबै साथीहरूलाई आइडीमा रिपोर्ट हान्न लगाउने। हेर्नु साथीहरू, तपाईँहरू आफै विचार गर्नुहोस्। यसरी मानिसहरूले जब स्वार्थले अरूलाई प्रयोग गर्छ नि, मेरो पनि त परिवार छ, मेरो फ्यामिली छ, छोराछोरी छ, आफ्नो आफन्त छ, श्रीमान छ, आफ्नो आफन्तहरूबाट टाढा बनाएर मलाई यतिसम्म प्रयोग गरिए, तर आज आएर मलाई सञ्जालबाट टाढा बनाउन खोज्ने, यसले के सन्देश दिन्छ साथीहरू? आफै विचार गर्नुहोस् है। तपाईँहरू लाखौँ 1,23,000 जनाले मलाई गाली गर्नुहुन्थ्यो, तर मैले ऊ सही कि सही भनेर यतिसम्म साथ दिएर लगेँ। तर आज मलाई सामाजिक सञ्जालमा, फेसबुकहरूमा, मेसेन्जरमा सबैमा मलाई फोन नजाने, ब्लक हान्ने, अझ साथीहरू सबै के दिदीबहिनीहरूलाई फोन गरी गरी ल फलानाको आइडीमा रिपोर्ट हान भनेर भन्ने छ। साथीहरू आफै विचार गर्नुहोस्, के यस्तो गर्नु राम्रो हो? दिदीबहिनीहरूलाई पनि म विशेष भन्न चाहन्छु, दिदीबहिनीहरूले कुन तरिकाले सहयोग गरिरहेछ? म त त्यो तातो घाममा कति उभिएको, कति त्यो तातो घाममा कतिसम्म उभिएर माइक पक्रेर उठ्ने मान्छे हो नि। उसकै लागि है फेरि साथीहरू, उसैको लागि मणिराङ रिसा सेवा सेवा, उसैको लागि त्यतिसम्म हिँडे, त्यतिसम्म दुःख गरे उसैको लागि, उसको उद्देश्य पुरा होस् भनेर। अनि आज आएर मलाई सामाजिक सञ्जालमा ब्लक हान्ने, फोनहरू सबै ब्लक गर्ने, फोन गर्दाखेरि नउठाउने, यस्तो हुन्छ र साथीहरू? जसको लागि है, जसको लागि भर्याङ बनेर आफ्नो इज्जत उक्टा युङयाङ उक्टा मुना युङयाङ अब छिट्टै नाम बान हुइया। अनि त्यहाँदेखि मैले त्यतिसम्म सङ्घर्ष गरेँ, 4 वर्ष भयो साथीहरू, मैले आफ्नो इज्जत दाउमा राखेर सङ्घर्ष गरेँ उसकै लागि भनेर है। तर उसैले आज मलाई सामाजिक सञ्जालमा ब्लक गरेको छ, फोनहरू सबैमा ब्लक गरेको छ होइन। अनि यसरी नेता बन्छु भन्ने मान्छेले कसैको भावनासँग खेलेर अरूलाई के अरे के भन्छ त्यो हेरासमेन्ट बनाएर अरूको भावनालाई खेलेर स्वार्थ पुरा गरेर यसरी उम्किन पाउँछ र साथीहरू भन्नुहोस् त? अरूको भावनासँग खेलेर आफू अघि बढ्छु भनेर उसलाई के राम्रो हुन्छ र? कसैले पनि यदि अघि बढ्छु, साँच्चै म देश र जनताको लागि माया गर्छु भन्ने मान्छेले अरूको भावनासँग खेल्नु भएन। अनि म एउटा कुरा पनि भन्छु, महिलाहरू टिस्यु पेपर होइन। देश बनाउँछु भनेर देश र जनताको लागि हिँड्छु, देश बनाउँछु, देश जनतालाई म राम्रो बनाउँछु भनेर त हिँड्ने, तर कुनै पनि एउटा महिलाको इज्जतमाथि खेलेर अनि महिलाहरूलाई टिस्यु पेपर जस्तो सम्झिने हो र? त्यो मान्छेले देश बनाउँछ र? महिलालाई इज्जत गर्न सिक्नुपर्छ। जो व्यक्तिले माननीय हर्कराज साम्पाङज्यूले अहिलेसम्म मलाई त्यस्तो नराम्रो केही भन्नुभएको छैन है। माननीय ज्यूसँग मेरो कुनै गुनासो छैन। उक्टा युङयाङ खानाचे यावाङे उक्टा युङयाङ। अहिलेसम्म हर्क साम्पाङज्यूले मलाई केही भन्नुभएको छैन। उहाँ गुट असल हुनुहुन्छ, म भन्छु माननीय हर्कराज साम्पाङ जस्तो गुट अरू कोही पनि छैन। म यही नै भन्न चाहन्छु। मानिसले कसैले पनि कसैको भावनामा खेलेर, अरूको इज्जतमाथि खेलेर है, इमोसनल ब्ल्याकमेल कहिले पनि खेल्नुहुन्न कि, अरूलाई हेरासमेन्ट बनाउनु हुँदैन क्या। अरूको भावना हो क्या, मन हो। जब मानिसको मन दुख्छ नि, त्यो मान्छेको मन जति रुन्छ नि त्यति त्यो मान्छे कहिले सफलता प्राप्त गर्दैन कि। तपाईँहरूलाई थाहा छ त एसके लिम्बूज्यू मलाई कतिसम्म गाली गर्नुहुन्थ्यो, तपाईँहरूले कतिसम्म के के गर्नुहुन्थ्यो थाहा छ त तपाईँहरूलाई। मैले कतिसम्म साथ दिएँ, कतिसम्म सङ्घर्ष गरेँ। म कहाँ कोरिया जाने मान्छे, घर परिवार थाती राखेर दोकान छोरी छोरी, छोरालाई घरमा छोरी छोरी म हिँडेको मान्छे हो। आज आएर मलाई सामाजिक सञ्जालमा पुरै ब्लक। हेर्नु है, आफै विचार गर्नुहोस्, जसको लागि चाहिँ म त्यतिसम्म लडेँ क्या। त्यस्तो पनि हुन्छ र? अनि यसरी देश बनाउने मान्छेले यस्तो गर्नु मिल्छ?
उनका लोङ्गाना उनका खाना चिलाई लोना मेसेन्जर मलाई मेरो आइडीमा यो आइडीमा रिपोर्ट हान्नु लगाएर नि पुरै त्यो 3 दिनसम्म उयो नै मेसेजै नजान्ने भएको नजाने बनाइदिएको छ कि। जसलाई चाहिँ मैले आजसम्म मेरो इज्जत दाउमा राखेर साथ दिएँ त्यही व्यक्तिले, अरू कसैले पनि होइन। जसको लागि चाहिँ मैले आफ्नो इज्जत दाउमा राखेर आफ्नो घर परिवार छोडेर उसको लागि सङ्घर्ष गरेर उसैको लागि हिँडेँ। ऊ एउटा नेता बन्छु भन्थ्यो, नेता बन्छु भनेर उसको लागि मैले साथ दिएको हो। उसको घर परिवार नबिग्रोस्, उसको लक्ष्य पुरा होस् भनेर हिँडेको मान्छे उसैले मलाई आज गद्दार गरेको छ कि। अनि धेरैजनाले यहाँ मलाई शोभा पाठक शोभा पाठक भनेर गाली गर्थ्यो होइन। शोभा पाठक मात्रै होइन, शोभा पाठक जस्तो हजारौँ लाखौँ दिदीबहिनीहरू छन् यस्तो पीडामा। यो पीडाहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ। यो भनेको बेतिथि हो, विसङ्गति हो। यस्तो चिजहरूलाई हामीले भित्रभित्र राख्यौँ भने म जस्तो महिला, धेरैजना महिलाहरू डिप्रेसनको शिकार भएर मृत्यु पनि हुन सक्छ। यसको लागि बाहिर आवाज निकाल्नै पर्छ मित्रहरू है। धेरैजनाले मलाई कतिसम्म गाली गर्नुहुन्थ्यो। 3 वर्ष अगाडिसम्म मलाई कतिसम्म के भन्छ मेरो चरित्र हत्या गरेर मलाई कति के के बोल्नुहुन्थ्यो, कति के के बोल्नुहुन्थ्यो। मैले साइबर रिपोर्ट हानौँ भन्दाखेरि होइन नगर, म माथि पुग्नु पर्नेछ भनेर उसैले रोकेर मैले त्यस्तो त्यस्तो चिजहरूलाई पनि मैले सहेर आएको मान्छे हो कि। त्यस्तो होइन, मलाई ब्लक हान्यो कि दाजु, मणि दाजु मलाई ब्लक हानेको छ कि, जसलाई चाहिँ मैले आजसम्म साथ दिएँ आफ्नो इज्जत दाउमा राखेर, त्यसैले मलाई ब्लक हानेको छ, त्यही भएर उसैको लागि भनेको हो। त्यस्तो हो, मलाई त्यतिसम्म आफ्नो इज्जत दाउमा राखेर म त्यहाँसम्म पुगेँ होइन। तर आज मलाई होइन, आज मलाई ब्लक हानेको छ नि, ठिक छ, यसको नतिजा त राम्रो नै हुन्छ होला, हेर्नुपर्छ, खेल्नुपर्छ। गेम सुरु गरेपछि होइन, गेम सुरु गरेपछि हार जित त भइ नै हाल्छ कि गेम सुरु गर्दै नगर्नु होइन। गेम सुरु गरिसकेपछि नि हार जित त भइ नै हाल्छ साथी हो। मैले यो सञ्जालमा नल्याउनु पर्यो नल्याउनु पर्यो नल्याउनु पर्यो भनेको, तर हरेक कुराहरू अति हुन्छ अरे, चार भएपछि बाहिर निस्किन्छ अरे। मणि दाजु, मैले यताबाट तपाईँलाई त्यो मेसेन्जरमा नि कल गर्नै नमिल्ने बनाइदिएको छ कि रिपोर्ट हानेर। त्यस्तो हो साथीहरू, मैले यो सामाजिक सञ्जालमा नराम्रो बोल्न चाहेको त थिइनँ, तर बाध्यताले मलाई ब्लक हानेको छ। उसको लागि मैले यतिसम्म ज्यान दिएँ, यतिसम्म त्याग गरेँ, तर मलाई ब्लक हानेको कारणले धेरै दुःख लागेको छ साथीहरू। यो सामाजिक सञ्जाल हो। सम्पूर्ण मित्रहरूलाई भन्न चाहन्छु, कसैले कसैलाई हेरासमेन्ट नबनाउनुहोस्। सबैको जिन्दगी हो, सबैको घर परिवार छ। कसैले कसैको जीवनमाथि खेलबाड नगर्नुहोस्। सबैजनाले एक दिन संसार छोडेरै जानु छ। सफलता प्राप्त गर्नु छ भने पनि सबैको मन नरुवाई, सबैको मन नदुखाई अघि बढ्ने कोसिस गर्नुहोस्। तपाईँले कसैलाई दुःख दिएर एक थोपा त्यो कसै अरूको आँसु झर्छ, त्यतिखेर खुसी नहुनुहोस्। तपाईँले अरूलाई दुःख दिएर, अरूलाई हेरासमेन्ट बनाएर, अरूको लाइफमा दुःख दिएर तपाईँले आहा भनेर खुसी भएर तपाईँले जितेको नसम्झनुहोस्। त्यसको पीडाले तपाईँलाई छटपटी हुन्छ। तपाईँ बाँचिन्जेलसम्म न निल्नु न उकाल्नु हुन्छ। जसरी शिवजीले यहाँनिर विष राखेको थियो नि, हो त्यस्तै हुन्छ साथीहरू। म यही भन्न चाहन्छु साथीहरू, यसरी अरूलाई इमोसनल ब्ल्याकमेल गरेर, अरूको इज्जतमाथि खेलेर होइन, कहिले पनि अरूको दिमागलाई हेरासमेन्ट नगराउनुहोस् है। धेरै दुःख लागेको छ। विशेष मलाई यो सामाजिक सञ्जालमा ब्लक हानेको छ नि, उसले हेरोस् यो भिडियो। जतिखेर चाहिँ म बिना एउटा पात पनि आउँदैन थियो, गु पनि आउँदैन थियो, पिसाब पनि आउँदैन थियो होइन। तर अहिले कति सजिलै मलाई सञ्जालमा ब्लक हानेको छ होइन। उसको बुढीलाई यो सब कुरा थाहा छ, थाहा छ, थाहा छ, बल्ल आङ किराँतीज्यू सबै कुरा थाहा छ। मैले उनीहरूको घर परिवार नबिग्रोस् भनेर मैले सबै चिज चुप्पो लागेर बसेको हो। उसको भविष्य राम्रो होस्, घर परिवारको सम्बन्ध राम्रो होस् भनेर मैले चुप्पो लागेर बसेको हो है। नबिग्रोस् किन, उसको लक्ष्य पुरा गरोस् भनेर मैले चुप्पो लागेर बसेको। तर अति भएपछि के गर्नु त? बल्ल आङ किराँतीज्यू हो कि होइन भन्नुहोस् त ल। सबै थाहा छ, आमालाई थाहा छ, सबै परिवारलाई थाहा छ नि यो कुराहरू, उसको परिवारलाई सबैलाई थाहा छ। त्यस्तो हो साथीहरू। अनि आज त अचम्म गरेर के होइन, मलाई त ब्लक पो हाने रहेछ गाँट्यो। त्यस्तो पनि हुन्छ र साथीहरू?
अचम्म र उदेक लाग्छ। पाल्यौ ताल्यौ नाति आखिर मैमाथि भन्थ्यो नि, गुणले गुण खान्छ म तँलाई खान्छु अरे। हिजोसम्म सङ्घर्षको दिनमा सबैले थुक्थे क्या, कसैले राम्रो भन्दैन थियो, कसैले राम्रो भन्दै थियो, तर म मात्रै राम्रो हो राम्रो हो भन्दै त्यतिसम्म उचाले, टिकट धरी मैले दिलाएँ। भरे लास्टमा के हो? यस्तै हो कि हामी टिस्यु पेपर हो? साथीहरू भन्नुहोस् त, हामी टिस्यु पेपर हो भन्नुहोस् है। तपाईँहरूको पनि छोरी चेलीहरू घरमा होला होइन? अब छोरी चेलीहरू नहुनेहरूलाई त खासै थाहा हुँदैन, तर छोरी चेली घरमा हुनेहरूलाई त थाहा हुन्छ महिला एउटा के हो भन्ने कुरा होइन? अरूको दिमागमाथि खेलेर, अरूको इज्जतमाथि खेलेर अघि बढ्छु कभी पनि नसोच्नु होला कृपया, यति भन्न चाहन्छु। कसैले कसैलाई खेलाएर अरूको जिन्दगीमाथि टेकेर अघि बढ्छु भनेर नसोच्दा पनि हुन्छ। अरूको सम्पत्ति चलाएपछि नि पुरा जिम्मा लिन सक्नुपर्छ कि चलाउँदै नचलाउनु, चलाइसकेपछि पूर्ण रूपमा जिम्मा लिनुपर्छ कि साथीहरू, बुझ्नुभयो नि?